जस्तो सत्ता समीकरण अहिले त आफै गृहमन्त्री हुनुहुन्छ होइन, केही दिनमा बाहिर हुनुहुन्छ, यसको असर प्रभाव उहाँलाई भोलिका दिनमा पनि एक डेढ महिना उतासम्म पनि अलिकति असर गर्ला, भोलि जेलै जान पर्ने सम्मको अवस्था होला रविलाई।
सम्भावना छ। रविजीको छटपटीलाई र उहाँको यो चिजलाई र प्रचण्डजीलाई साइजमा ल्याउनको लागि अब यी दुईटा पार्टीहरू एक ठाउँमा आएका हुन्। उहाँहरूलाई साइजमा ल्याउनको लागि काँडामाथिको सिसाका टुक्रामाथि खाली खुट्टाको मेराथन दौडिराख्नु भएको छ उहाँहरू। एक महिना मात्रै मलाई मेरो हातमा सरकार दिनुहोस् अथवा हामीलाई सरकारमा लैजानुहोस्, काया पलट गर्छौँ, 3 महिनाको समय दिनुहोस्, देश परिवर्तन गर्छौँ। यो बोल्ने कुरो हो र उहाँले
उहाँको जुन यो सहकारी प्रकरण छ यो पनि पासो बनेर आयो।
पासो भनेर आयो। अब एउटा कुरो, रविजीले यति सजिलोसँग छुटकारा पाउने होला हुनुहुन्न।
1.5 वर्ष अगाडि 2 वर्ष अगाडि मात्रै नयाँ राजनीतिक दल हट्टघट्ट हल्ला खल्ला सहित होइन सारा संसारलाई गाली गरेर मिडियाबाट अनेकन अड्कलबाजी गरेका रवि अहिले सत्ता स्वादमा छन्, पटक पटक छन्। आफूलाई लागिरहेका आरोपका बिचमा पनि उनी घुमेफिरी सत्ता समीकरणमै छन्। अब उनको भाग्य फैसला, उनको भविष्य कस्तो देख्नुहुन्छ?
यसो छ राजा, मेरो यो चाहिँ मेरो व्यक्तिगत विचार है, यसमा कतैतिर न ज्योतिष छ न अन्य हो, न रविजीसँग मेरो उहाँ व्यक्तिगत तौरमा हेर्ने हो भने हरिशरणजी मेरो असाध्य नजिकको मेरो मित्र, मैले उहाँलाई एउटा मैले रेस्पेक्ट गर्ने मान्छे पनि हो। सञ्चार क्षेत्रमा एउटा आफ्नो अलग्गै छवि बनाएको व्यक्तित्व हो, शालीन व्यक्तित्व हो, अनि बौद्धिक व्यक्तित्वको रूपमा पनि म भन्छु। रविजीसँग पनि मेरो उठाबसी कहीँ भेटघाट व्यक्तिगत तौरमा हेर्दा मैले कहीँ भन्नुपर्दा कहीँ मिडियाबाट पनि भनेको छु, रविजीको बोली उहाँ राष्ट्रिय व्यक्तित्व बन्नको लागि बोली बिगाउने होइन, उहाँले क्षमता देखाउने हो, सामर्थ्य देखाउने हो। यस्तो धेरै कटुता, यस्तो धेरै वाक प्रहार उहाँले बोलेरै जित्छु संसार भनेर भन्नु उहाँको एउटा गलत चाहिँ एउटा अभ्यास हो। उहाँ बोलीमा माहिर त हो, तर म बोलेरै संसार, उहाँले बोलेका चिजहरू आज उहाँकै, किनभने आज त डिजिटल युग हो नि, उहाँले बोलेका चिजहरू कहीँ न कहीँ भोलि मेरो लागि नै पासो हुन्छ भनेर उहाँले सोच्नु पर्दैन। यही उहाँ सत्तामा आएपछि, राजनीतिमा आएपछि नै उहाँले बोलेका विषयहरू एक महिना मात्रै मलाई मेरो हातमा सरकार दिनुहोस् अथवा हामीलाई सरकारमा लैजानुहोस्, काया पलट गर्छौँ, 3 महिनाको समय दिनुहोस्, देश परिवर्तन गर्छौँ। यो बोल्ने कुरो हो र उहाँले कति हलुकोसँग बोल्नु भएको छ उहाँले। अनि हरेक कुरोहरू म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, फलानु फलानु फलानु, उहाँले मिडिया क्षेत्रबाट आएकै मान्छेले मिडियालाई यति धेरै मिडियालाई अनर्गल उ गर्नको सट्टामा कसरी हुन्छ? उहाँले त त्यहाँको क्ल्यु के छ भन्ने कुरो बुझेर आएको मान्छे हो, नर्म्स के हो भन्ने कुरो बुझेर आएको हो। सबैको मलाई साथ सहयोग चाहिन्छ भन्ने लाइनबाट नगएर चुनौतीको रूपमा प्रस्तुत गर्नु हुनुभयो हो, आवश्यकै थिएन, त्यो आवश्यकै होइन।
यो 12 भाइ र 13 भाइ आवश्यकै थिएन।
उहाँलाई त्यही चिजहरू आज पासो बनिराखेको छ।
उहाँको जुन यो सहकारी प्रकरण छ यो पनि पासो बनेर आयो।
पासो भनेर आयो। अब एउटा कुरो, रविजीले यति सजिलोसँग छुटकारा पाउने होला हुनुहुन्न। अनि उहाँको लागि यो जतिसुकै तिग्रम जति जे गरे पनि, किनभने प्लानेट्सको प्रभाव भनेको राजादेखि रङसम्म, सडकदेखि हवेलीसम्म यसले काम गर्छ होइन। तपाईँको चाहिँ हवेलीबाट सडकमा पनि पुर्याइदिन्छ, सडकबाट लिएर गएर चन्द्रगुप्तलाई ऊ बनाए सम्राट बनाइदिन पनि सक्छ। ग्रह भनेको ग्रह राज्य हरन्ति च ग्रह राज्य प्रेक्षते भनेर भन्छ।
अब जस्तो सत्ता समीकरण अहिले त आफै गृहमन्त्री हुनुहुन्छ होइन, केही दिनमा बाहिर हुनुहुन्छ, यसको असर प्रभाव उहाँलाई भोलिका दिनमा पनि एक डेढ महिना उतासम्म पनि अलिकति असर गर्ला, भोलि जेलै जान पर्ने सम्मको अवस्था होला रविलाई।
सम्भावना छ। किनभने किन भन्नु होला भने उहाँलाई साइजमा ल्याउनको लागि अब यथार्थ कुरो राज्यले बुझेको छ। रविजीको छटपटीलाई र उहाँको यो चिजलाई र प्रचण्डजीलाई साइजमा ल्याउनको लागि अब यी दुईटा पार्टीहरू एक ठाउँमा आएका हुन्, उहाँहरूलाई साइजमा ल्याउनको लागि। अर्को कुरो, अदालतमा जुन मुद्दाहरू विचाराधीन राखिएको छ, टुङ्ग्याउन चाहेको भए 24 घन्टामा टुङ्गिन्थ्यो। किनभने उहाँहरूको नाकमा त्यो बल्छी लगाएर बेला बेला ओइ अलिकति स्पिड बढी गर्ने बित्तिकै स्वाट्ट तानिदिने बित्तिकै कहाँ दौडिन लागेको, यहाँ पासो छैन तेरो भनेर खच्च तान्नको लागि त्यही राखिराखेको छ। सजिलो छैन हजुर।
काँडामाथिको सिसाका टुक्रामाथि खाली खुट्टाको मेराथन दौडिराख्नु भएको छ उहाँहरू। सिसाको टुक्राहरू धेरै छन्, त्यो सिसाको थुप्रोमाथिको मेराथन दौडिराख्नु भएको छ, ताण्डव नाच गरिराख्नु भएको छ। अनि यो कुरोलाई बुझ्नुपर्छ।
पीडा दिइरहन्छ, पोलिरहन्छ।
पोलिरहन्छ, घोचिरहन्छ, डसिराख्छ अनि आफ्नै रगत बगिराख्छ।
एउटा बहार आएको थियो 84मा, ए यहाँ के के हुन्छ भन्ने, यसमा पनि केही धक्का हो अब यो सङ्केत।
सबै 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 84 आमूल रूपमा परिवर्तनको वर्ष हो, पूर्ण रूपमा राजनीतिक करेक्सन आउँछ। अब म तपाईँलाई भनौँ, अब यो मिडियाबाट सायद म कसैको कतै केही उ छैन। अब यो देशमा संविधान संशोधन हुनुपर्छ, प्रत्यक्ष जननिर्वाचित कार्यकारी हुनुपर्छ भनेर यिनै राजनीतिमा भएका दलहरूको हिजोको माग थियो। कहीँ कसैको आफ्नो रिजर्भेसन थियो भने धेरै जतिको यो थियो। अब त्यहाँ गयो भने यिनीहरू डराउनको कारण प्रत्यक्ष उ भयो भने प्रत्यक्ष इन्डिपेन्डेन्ट प्रधानमन्त्रीको क्यान्डिडेट उठ्नु पाउने भयो। मेरो पपुलराइटी छैन, राष्ट्रिय रूपमा ऊ उठ्यो भने त एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट क्यान्डिडेट प्रधानमन्त्री भयो भने राजनीतिमा यत्रो लुट गरेर आएका उसको अन्डरमा बसेर हामी गर्न सक्दैनौँ भन्ने कुरो यिनीहरूलाई पीडा छ। अर्को कुरो बालेनहरू जन्मिएलान्, अब बालेनहरूको चाहिँ ऊ होला।
बालेनहरूले पार्टी खोल्लान्।
सबैभन्दा ठुलो डर भनेको आज कसैको छ भने बालेनको छ, होइन? यिनलाई सबभन्दा ठुलो अब डर हिजो रविको डर थियो। रविको कति क्षमता रहेछ, कति सामर्थ्य रहेछ, कति औकात रहेछ, कति हैसियत रहेछ भन्ने कुरो यिनीहरूले इन्ची टेप लाई पटक पटक नाप्ने मौका रविजीले दिए। कति पानी छ, कति लादी छ पेटभित्र, कति के छ भन्ने कुरो राम्रोसँग मौका दिए। उनीहरूले यसलाई ल्याबको रूपमा उनीहरूले मजाले परीक्षण गरिसके, रविको परीक्षण भइसक्यो। यति कुरो यिनीहरू त यस्ता छन् कि कहिलेदेखि यो देशलाई कब्जा गरेर राखेका यिनीहरू त चोर्ने बाटो पनि थाहा छ, निस्किने ढोका पनि थाहा छ, यिनीहरूलाई सबै थाहा छ। त्यसले गर्दा यिनीहरू त माहिर छन् अनि यिनीहरू खारिएका तालिम प्राप्त छन् देश लुट्नको लागि। यिनीहरूले राम्रोसँग तालिम प्राप्त गरेका छन्। नाप्ने मौका रविले राम्रोसँग अलिकति आफूलाई सेकेर राख्नु पर्थ्यो, अलिक पर राख्नु पर्थ्यो। यिनीहरूसँग एउटै चट्टेपट्टेमा गएपछि रविजीले मजाले इन्ची टेपले नाप्ने मौका दिनुभयो। रविजीको एक्सरे भइसक्यो, सिटी स्क्यान भइसक्यो, सबै कुरो भइसक्यो। अब रविजीसँग त्यो सामर्थ्य हैसियत रहँदैन। अब एउटा टेस्ट गर्न बाँकी।